भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
अब बाहिर अन्नपात राख्यो, सुरक्षै छैन।
के भएछ त्यस्तो?
अब अस्ति कोदो सुकाएर गाउँतिर गएको, कोदो कसले चोरेर लगेछ त्यसका बुढिया चेरकटे परे।
होइन बुढाले मेसो पाएछ क्या हो, यहीँबाट लगेको कोदाको रोटी खाएको भनेर।
होइन एलीले दाइ, यत्रो पैसा लिएर गन्दै हिँडेको छौ, होइन कहाँबाट ल्याऊ यो पैसा? कि कहीँ लामो हात गर्यौ?
खालि तिमीहरूको हातमा मात्रै हुनुपर्छ भन्ने छ, कहिलेकाहीँ हामी गरिबको हातमा त हुन्छ नि दुई चार पैसा।
भाग्यमा लेखेको मात्रै खानियो, कसैको हातमा दुई चार पैसा देख्दैमा ईर्ष्या छैन मलाई। जिन्दगीमा कहिल्यै पनि 50 पैसाको काम नगर्ने मान्छेको हातमा यत्रो पैसा देखेर शङ्का लाएर सोधेको नि।
मेरो छोरो भर्खर विदेशबाट आएछ, यी पैसा कमाएर ल्यायो यति धेरै, खालि शङ्का गर्दा रहेछन्।
तिमीले ठग्दै हिँड्ने, तिम्रो बुढीले गाउँभरि कुरा काट्दै हिँड्ने, तिम्रो छोरो त कलेज जान्छु भनेर त्यस्तै साथीहरू जम्मा गरेर जङ्गलमा गएर गाँजा पेचा चुरोट खान्छ भनेको त सुनेको थिएँ। कहिले गएर विदेश कि त्यही गाँजा पेचा बेचेर ल्याएर पैसा दिन्ला?
मैले मिहिनेत नगरेको र मैले धेरै मिहिनेत गरेको, मिहिनेत गरेर घर पैसा कमाएर लिएर आएर बुढीले राख्न दियो। बुढीले चाहिँ छोराले माग्छ, खुरुक्क दिन्छ। छोरो कहाँ गएको छ, के खाएको छ, कोसित हिँडेको छ, मतलबै नराख्ने। आखिर गाँजा पेचा चरेस खाएर साथीहरूसँग हिँड्न बानी परेछ। त्यही थाहा पाएर मैले घरबाट घेक्रे ठेक्ला निकालिदिएँ। छोरो त विदेश गएछ, विदेश गएर पैसा कमाएर टन्न पैसा ल्याएर दियो, लत्ता कपडा ल्याएछ, नरिवल मिश्री ल्याएछ, मरमसला ल्याएछ, चिनी चियापत्ती ल्याएछ।
अस्ति त्यहाँ मेरो घरबाट चिनी चियापत्ती हराएको थियो, कहीँ त्यही त लिएर आएन?
त्यस्तो कहाँ आउने हो? मेरो छोरो अहिले धेरै सुध्रिरहेछ, त्यसै लान्छन् नलगाऊ।
छोरो विदेशबाट आयो भन्छौ, मिठाई नरिवल मिश्री टन्न लिएर आएछ भन्छौ, सखाउने होइन?
हामी जस्तो मान्छेले दिएको पनि तिमीहरूलाई मिठाई हुन्छ र?
असल असल हुन्छ, अमिलो अमिलो हुन्छ, टर्रो टर्रै हुन्छ, मिठाई मिठो हुन्छ। ल्याउन त मिठाई खाम।
मिठाई खाने भए घर आऊ, म अहिले गएँ।
बजार जानु थियो, पैसा कति बचेछ? छैन त। कतै यही मास्टरले त चोरेन मेरो पैसा। ए दामु सर, ए दामु सर, यसो बाहिर आउनु त।
हजुर। किन के भयो अध्यक्षज्यू?
हेर्नु न, मेरो त पैसै हराएछ कि।
पैसो हराएछ? अनि कहाँ हरायो त नि? कसरी हरायो?
खै कसरी हरायो, कसरी हरायो?
भित्रतिर सबै ठाउँ खोज्नु न, भेटिन्छ कि?
भित्रतिर सबैतिर खोजेछ, कहीँ छैन। हिजो साँझ त्यही बाटोमै हराएको हुनुपर्छ। के गर्ने होला?
हरायो भने त्यसै बसेर त भएन नि, खोजे त पाइएला नि, खोज्नु पर्यो नि।
हो के सर, अब हराएको पैसा खै खोजेर कहाँ पाइएला र?
होइन, कसरी भेटिँदैन? त्यो पैसा यही गाउँमा छ, खोजी गर्नुपर्छ, पक्कै भेटिन्छ।
हो के सर, कसले भेटाएको छौ भन्न भएन। हिजोको हालत हाम्रो त्यस्तो थियो, भन्ने हो भने हाम्रै बेइज्जत हुन्छ।
पैसा म पत्ता लगाउँछु कहाँ छ भनेर। बरु पैसा कस्ता थिए?
हजार हजारका थियो नि सर।
पैसा त सबैका हजार हजारका हुन्छन्, तर त्यो पैसा तपाईँकै हो भन्ने चिन्ने आधार केही छ त?
छ नि सर, छ नि त।
हो, यत्रो धेरै चिन्ने आधार रहेछ, त्यसो भए यो पैसा यही गाउँमा छ, भेटिन्छ। ल हिँड्नुहोस् जाउँ।
जान्न, त्यो लिलेले चक्लेट बाँडेछ भन्दैमा हात थाप्दै जाने मान्छे हो। ठुलो काजी हो म, ठुलो काजी।
मिठाई खान नगए पनि तपाईँले दिएको पैसा त लिन जाने होला नि।
त्यो जावासँग के पैसा छ र दिन्छ भन्ने आशाले जाने हो?
छोराले कमाएर ल्याएको भन्दै बाटा बाटा गन्दै हिँडिया त। जानुस् फेरि दायाँ बायाँ गर्ला, फटाएको राजा हो त्यो त।
हो र?
हो नि, मेरा छोराले विदेशबाट टन्न पैसा कमाएर ल्याएछ, विदेशी मिठाई पनि ल्याएछ। मिठाई देऊ त।
ल्याउनु, मेरो छोराले ल्याएको।
ल राम्रो गरेछ, छोरो भएपछि केही न केही गर्छ, तर पैसा नदेखाने फेरि चोर लाग्लान्।
हुन्छ कि यो पैसा राख्नु, त्यो लुकाएर जो कोहीले माग्नु नदिए है।
के छ लिलिया सन्तानको हालखबर?
के हान्ने काइसा, बस्ने खाने।
अनि तिम्रो छोरो आछ भन्थ्यो त, कता गयो खै?
छोरो त आज के काइसा, अचेल बानी राम्रो लाग्छ, कतै राम्रो काम गर्न गयो होला नि।
ल ल, असाध्यै राम्रो गरेछ। यो लिलेका बाउ छोराले ढाँट्ने चोर्ने ठग्ने गर्थे, अहिले राम्रो काम गरेछ, पैसा पनि ल्याएछ भन्थे। खै त मेरो सापट लगेको पैसा थियो, ल्याऊ त।
कहाँ पैसा हुने काई साहब, सुखको पैसा छैन। बरु हजुरले सापट दिए यसो हातमुख जोड्न हुन्थ्यो।
अँ के
भनेर भन्ला भन्नुभयो होला, त्यसो भन्दिनँ, नरिसाउनुहोस्, पैसा दिइहाल्छु। देऊ त 2000 पैसा देऊ, तिरिहाल्नुपर्छ कि।
ल्याउनु काइसा।
तेरो पारा अहिले सुध्रेन, ठट्टा गर्ने। यसरी फिर्ता गरे त फेरि पाइन्छ नि।
अनि पाइन्छ के? कति पिर गरेको भने के?
मलाई त कस्तो पिर परेको छ कि पैसा हरायो।
अनि पहिलोचोटि हामी त्यहाँ होटलमा जाऊँ, होटलमा बिल तिर्दासम्म त तपाईँसँग पैसा थियो नि।
थियो।
ल पहिला त्यहाँ जाऊँ त। साउनी, ओ साउनी, साउनी त छैन नि त, के गर्ने?
पाइन्छ भन्नुभएको थियो कि पाइयो। जाम
खै ढोका खोल्लान् जस्तो छैन, जाऊँ।
जाम।
तपाईँभन्दा विकल्प कोही पनि रहेन। गाउँभरि माग्दै हिँडे, कसैले छ भनेनन्, काम चलाउनु पर्यो।
पैसा भन्ने कुरा काम चलाउने हो, बेलामा लाने बेलामा दिने। ल बाजे, मसँग 2000 छ, यही लैजाऊ, बेलामा फिर्ता गर्ने। कुरो बुझ्यौ? ल।
केले राम्रो चोरेको रुपैयाँ राम्रो अर्का के छोरेको।
केही न केही।
ओए कति चोट धकेका हौ, घर माग्न पाछा आउँछन्, कति खान सकेका नि त बस। के खाएको र? ए बाउ
चोर्ने ढाँट्ने छल्ने त गर्थ्यो गर्थ्यो, आजदेखि त फेरि रक्सी। हेर यो झल्लु पल्टेको। छिमेकी गतिलो नभएपछि के गर्नु, गाउँमै बेइज्जत हुँदो रहेछ। बिहानदेखि रक्सी खाएर हल्ला गरेर भैँस चम्केर दुनै दिए छैन। यस्ता छिमेकी भएर के गर्नु?
उठ मान्छे आउँछन्, कति धोकेको धोक्न पनि नि परे उठ, मान्छे आउँछन् र।
ओइ लिले, के हो यो बिहान बिहान धोकेछ क्या हौ?
बिहान बिहानै हो र हिजोदेखि धोकेर लट्ठै छन्।
होइन, यो लिली दाइ त सोझा मान्छे हो नि त, अनि बिहान बिहानै धोकेर।
के को धोक्ने हो, हिजोदेखि धोकेछ, मेरो मर्का मैलाई थाहा छ।
होइन शिला दिदी, लिली दाइले कतिबाट पैसा ल्याएर राख्नु दिएछ नि त तपाईँलाई।
कहाँबाट पैसा ल्याएर राख्न दिने हो? हिजो कौनाले लएर मच्चाएर खुवाएछ र हिजोदेखि लट्ठको लट्ठै छन्, छोडेकै छैन। त्यसलाई मैले थाहा पाए मात्रै न त्यसलाई मैले बाँकी राख्छु र अर्कालाई लगेर के खाने खुवाउने। के हो बुढा तिम्रो चाला यो?
पञ्चमलाई टिडिक लगाएको के, यिनीहरू आएर फेरि के चिज गर्लान् भनेर पञ्चमलाई टिडिक लगाएको के।
यो घर त धेरै दिनदेखि बन्द थियो। पाहुना को हो?
ए म
काजी साहब गाउँ फर्किनु आएछ, स्वागत छ है हजुरलाई।
आफ्नै गाउँमा आइरहेको छु, के को स्वागत हो?
ए गाई साहब आउनुभएको रहेछ, नमस्कार।
नमस्कार नमस्कार।
हजुरले त गाउँ छोडेर सहर पसेर फुलखेती गर्नुभएको छ अरे, बुढेसकालमा के जाँगर चलेको?
यो धरतीमा जन्मिएपछि केही न केही उद्यम गर्नुपर्छ। राम्रो काम गर्नलाई के उमेरले छेक्छ र?
हो, हामी पिँढी साँढी भएर बस्छौँ अनि विकासको लागि विदेशीको मुख ताक्छौँ।
हो त, प्याजको भाउ हेर्नु न, 250 रुपियाँ किलो भइसकेको छ। यत्रो जग्गाहरू बाँझै छन्, केही गरे त यहीँ पनि हुन्थ्यो नि।
हो, हामीले पनि हाम्रो जमिनमा जे जे उब्जिन्छ त्यही उब्जाउँ, अरूको भरमा नपरौँ।
होइन काजी साहब, म त तपाईँलाई नचिनेको मान्छे, त्यही पनि सानो बिन्ती विषय कि भनेर आएको।
के काम पर्यो त्यस्तो?
हेर्नु न, मेरो त तलब आउन पनि 4 महिना लाग्छ, त्यही भएर घरमा पैसा पठाउनलाई तपाईँसँग अलिअलि छ कि भनेर त्यही माग्न आएको।
मसँग त अलिअलि पैसा थियो, भर्खरै बैकुण्ठे बाजे आए, साह्रै अत्तो पऱ्यो भनेर लिएर गए। मसँग त एक पैसा पनि छैन। फेरि बसाइ पनि मेरो उता सहरतिर छ, यता यसो के भइरहेछ भनेर रेखदेख गर्न आएको, म त गइहाल्ने हो।
पैसा यही गाउँमा छ, यो काम त्यही लिलेको हुनुपर्छ। अब एउटा हुइम मचाएर यो पैसा यही गाउँबाट निकाल्नुपर्छ।
के होला त्यस्तो?
तपाईँ नबोल्नुहोस्, त्यो आइडिया म निकाल्छु। ल हेर्नुहोस्। होइन है बैकुण्ठे बाजे, हात हल्लाउँदै कहाँ हिँडेको छौ?
कुन्नी के जातिको काम पनि छैन, फुर्सद पनि छैन भने त त्यस्तै म पनि गाउँतिर घुम्न हिँडेको।
ए त्यस्तो हो भने मैले एउटा काम दिन्छु, गर्छौ त?
के काम हो त्यस्तो? पाए त गरिहाल्छु नि।
यो गाउँमा गरिबी निवारणको लागि एउटा विकासको काम आएको छ, अनि यसको जिम्मा वडा अध्यक्षले लिनुभएको छ, अनि त्यसमा सबै गाउँलेलाई तपाईँले खबर गरिदिनु पर्यो।
अब चाहिँ मैले के काम गर्नु पर्यो त मास्टर नानी? तिमीलाई त मैले गुण पनि लाउन छ नि त।
ल सुन्नुहोस्,
ल मैले गरेँ। ल
ल बुझ्नु हो त मेरो आइडिया। अब त्यो पैसा यही गाउँमा छ, यति गरेपछि अब त्यो पैसा निस्किँदैन त? ल हेर्नुहोस्।
राम्रो तोरेको राम्रो अर्का के झरे।
ए बैकुण्ठे बा, यो हतार हतार गर्दै कता हो?
अब म त वडाध्यक्ष कहाँ पैसा जम्मा गर्न हिँड्न लागेको नानी, त्यहाँ त एक हप्तामा डबल हुन्छ अरे, बरु तिमीले पनि लगानी गर।
ए हो र? ए त्यसो भए त म पनि गर्छु नि, जान्छु।
ल
ल जाम जाम जाम।
केही न केही।
ए केटा, ए केटा,
हजुर।
कहाँ गयो त यो? ए केटा,
हजुर।
ल ल त्यो भाँडा माझ्न छोड त, मिलमा जानु पर्ने भयो, त्यो धान लिएर मिलमा जानु पर्यो, अहिले आएर माझ्ला।
होइन साहुबा, सधैँभरि साहुबा भन्न नआउने, मलाई यस्तो माया गरेर लिएर राख्नुभयो। तपाईँको नाम चाहिँ के हो?
भएर भन्दाखेरि मलाई यो गाउँमा जलबिरिया मुखिया भन्छ।
आहा, क्या सुन्दर नाम, जलबिरे मुखिया। तपाईँको नामभन्दा पनि मन जलपरी जस्तै सुन्दर छ साहुबा। हस्, तपाईँले जे भन्नुहुन्छ म मान्न तयार छु। जाऊँ साहुबा, जाउँ।
ल आइहाल। फेरि के भयो तँलाई?
बा तिम्रो नाम के अरे?
जलबिरे मुखिया भन्छन् मलाई गाउँमा।
गफ पनि कति लाउन सके होला, गाउँभरि खुरपेटे माइला भन्छन्।
चुप लाग, उम्रिँदै तिन पाक, भित्र गएर खाना पका, हामी तिनजनालाई पका। ल नानी यो बोरो केटो बोक त। भएर भन्दाखेरि राम्रोसँग झरै केटा।
राम्रो अर्का के झरेको। होइन ए खोरपेटे माइला, यो बुढा सल्लाह छोरो पाइस्या हो। होइन यो केटालाई ढाडा के बोकाएर हिँडेको?
भएर भएर भन्दाखेरिलाई धानको बोरो बोकाएको, मिलमा जान हिँडेको। ल केटा हिँड।
ए होइन गरी यता पो जाने।
ए खुरपेटे पाइला, यो भारी तारी गरेर कता हो? देगवारतिर लाग्यो क्या हो?
भएर भन्दाखेरिलाई काम गर्ने केटो राखेको, त्यसलाई धोक्रो बोकाएर मिलमा जान हिँडेको।
ए काम गर्ने मान्छे हो?
हजुर केटो हिँड।
मुखा लाउने माड छैन, जाइफल घोटेर कहाँ लाउने भने जस्तै। आफूलाई त बिहान बेलुकी के खाने हो भने त्यो घरमा मान्छे राखेर के खुवाउने होला? के आँखाले देख्न पर्छ यस्तो हो भने।
कता हिँड्यौ खुर्पेटे माइला?
मिलमा हिँडेको, ए काम गर्ने केटोलाई धानको धोक्रो बोकाएर मिलमा हिँडेको।
ए काम गर्ने केटा?
भएर भनेदेखिले काम गर्ने केटो। ए केटो हिँड ल।
ए ल ल ल हुन्छ ल।
अब भएर भनेदेखिलाई जतिलाई देखाउन थियो देखाइहाल्यो। अब के को मिलमा? ए हिँड केटा, घरतिर फर्क्यो। के त? ल केटो यहाँ बिसाएर
ए बा धान कुटाएर ल्यायो।
भएर भन्दाखेरिलाई म धान कुटाउन कहाँ गएको र? म त यो घरमा काम गर्ने केटो राखेको छु भनेर गाउँभरि देखाउन गइरहेको। चुप लाग।
ल अध्यक्षज्यू, कुरा त बुझ्नुभयो नि। अब सबै गाउँकाले पैसा जम्मा गर्छन्, तपाईँले कापीमा नाम टिप्दै पैसा जम्मा गर्दै गर्नुहोस्। आफ्नो पैसा कसले ल्याउँछ त्यो छुट्याएर राख्नुहोस्। म साँझ स्कुलबाट आउँछु र अनि के गर्नुपर्छ गरौँला।
ओहो सर आउनुभयो?
अँ आएँ अध्यक्षज्यू। अनि के भयो, त्यो पत्ता लाग्यो त?
ए लाग्यो लाग्यो, ल आउनुहोस्।
अनि कसले ल्याएको त्यो पैसा?
बैकुण्ठ बाले।
हो र?
होइन नि, मैले काजी कहाँले ल्याएको।
ए त्यसो भए हामी काजी गाँजो जाऊँ।
खै के को पैसा चक्कर रहेछ नि, जे होस् होस्। चल राम्रो चोरेको रूपै राम्रो अर्का के झरेको।
काजी साहब, ओ काजी साहब,
हो
हामी हो क्या, एकछिन बाहिर आउनु त।
के काम ल्याउन?
अध्यक्षज्यू त्यो पैसा दिनु त। काजी साहब, यो पैसा तपाईँ कहाँबाट गएको हो?
मैले दिन त 2000 बैकुण्ठे बाजेलाई दिएको, कुन पैसा दिएँ भन्ने कुरो थाहा भएन।
ए अनि तपाईँ यहाँ कहाँबाट आयो त्यो पैसा?
मलाई लिलेले दिन थियो, लिलेले दिएको 2000।
लिलीले दिएको हो? मलाई शङ्का त त्यही लिलीमाथि लागिरहेको थियो कि अध्यक्षज्यू। ल काजी साहब, त्यो लिलीको घरसम्म जाऊँ त।
ल यो पैसा लिनुहोस्।
होइन काजी साहब, त्यो लिले त हेर्दा मात्रै सोझो रहेछ,
कहाँ सोझ हुन्छ त्यो?
त्यो त फटाको राजा रहेछ। आज सबै गाउँले मिलेर त्यसलाई त ठिक नपारी भएन।
ल हुन्छ, सबै गाउँले बोलाउने, सबै त्यही लिले कहाँ जाने, कुरो बुझ्यो?
सबै गाउँले भएर आफ्नो हेर्दैछ क्या हो।
पानी खाऊ बुढा। ए बोरा यस्तो बिमारी भएर। लौ बुढा पानी खाऊ।
के भयो सिलाइलाई?
के हो के खाना खाऊ भनेर खाना दिएको, खाना खाएपछि वाक वाक भयो, चक्कर आयो भनेर पल्टेका पल्टे पल्टे छन्।
ए शिला, म त मर्ने भएँ क्या।
मर्दैनौ के, नआत्त्यौ।
होइन ल कस्तो रोग लागेको हो र?
के भयो के भयो भाइ साहब?
होइन के भयो यसलाई
यति बेला के हुने केही जाति होइन, त्यो मेरो पैसा पचाउन भनेर यो नाटक गरेको यसले।
आयो।
ए यो मान्छे हेर्दा मात्रै सोझो हो, यो त फटाएको राजा रहेछ। यस्तोलाई पनि त बचाउन आउँदैछस्?
भोले हौ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले छिमेकीलाई पर्दा ज्यान दिन पनि तयार हुन्छु।
केही न केही।